यो चाहिँ एकजनाबाट उत्पादन भएको थियो, हर्क साम्पाङ जो हाम्रो श्रमपिता हुनुहुन्छ। अहिले ठाउँ ठाउँ पनि हामीले चलाइराखेको छौँ। यो हाम्रो त एउटा त के हो भन्दाखेरि एउटा चाहिँ नि एउटा उदाहरणको काम हो। अब हाम्रो त अहिले नेपालभरि चलिरहेछ नि।
4 वर्ष प्लस भइसक्यो हाम्रो अभियन्ताजी हुनुहुन्छ हाम्रो बाङदेल सर, उहाँले भानुचोक सरसफाइ जहिले पनि गर्नुहुन्छ। तपाईँले उहाँको अनुहार देखाइरहनु र मैले बाङदेलजीको बारेमा थुप्रो कुराहरू गरिराख्नु पर्दैन, किनकि उहाँले हामीले एउटा मेयर हर्क साम्पाङको निवर्तमान मेयर हर्क साम्पाङ, अहिलेको माननीय हर्क साम्पाङज्यूको अभियानलाई उहाँले मर्न नदिकन जीवन्त आफ्नो समय, अमूल्य समयलाई लिएर अगाडि बढिरहनु भएको छ।
मानवता भन्ने चिज चाहिँ बालेनमा रहेनछ भन्ने खालको उहाँले पहिला नै बताइसक्नु भएको छ। मानवताको कमी छ उहाँसँग।
बनाइसक्यौँ हामीले, ड्रम गर्दैछौँ त्यहाँनिर, धेरै बोरा बनाइसक्यौँ, एक बोरा मात्रै, धेरै बोरा भइसक्यो।
धेरै बोरा बनाउनु भएको छ।
हाम्रो यो संसदीय पार्टीको अध्यक्षज्यूले राख्नुभएको यो अभियान त हो, हामी चालिरहेको छौँ जतिसुकै होस्। हामी सकेसम्म हाम्रो अभियानलाई, हाम्रो पार्टी अध्यक्ष दिनुभएको जुन अभियान छ हामी छोड्दैनौँ। चाहे तपाईँलाई अघि भनिहालेँ मैले, हामी एकजना होस्, दुईजना होस्, तिनजना होस्, चारजना होस्, पाँचजना होस्, हामी निरन्तर रहन्छौँ र यो मर्न दिँदैनौँ हामी।
बुद्धि नपुगेर जतिलाई भत्काइहाले तिनीहरूको व्यवस्थापन साह्रै राम्रो तरिकाले गर्नुपर्छ। घाँस बाँस कपास र स्कुलको स्वास्थ्यको होइन, शिक्षाको त्यो अब गरिदिनु होला।
शिक्षा स्वास्थ्य।
त्यो जेलखाना जस्तै एउटा प्लास्टिकको कोप्रामा नराख्ने होला, त्यसरी मान्छे बस्दैन।
कुनै पनि ठाउँमा हामीले गरिरहेका छौँ। तपाईँहरू सम्पूर्ण यस क्षेत्र पिण्डेश्वरी वरिपरि बस्नुहुने स्थानीयवासीहरू तपाईँहरू आफ्नो घर अगाडि वरपर भएको फोहोर मैलाहरू जति पनि छ तपाईँहरूले उठाएर त्यो फोहोर मैलालाई कहाँनिर फ्याल्नुपर्ने तपाईँहरूलाई थाहा नै छ। र यो पिण्डेश्वर क्षेत्र अति नै संवेदनशील क्षेत्र, शक्तिपीठ मन्दिर भएको वरिपरि फोहोर मैलाहरू नगरौँ र सफा राखौँ भन्ने हाम्रो यो सरसफाइ अभियान मार्फत तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। तपाईँ हाम्रो यो सहरमा भएको यो एउटा शक्तिपीठ मन्दिर छ, मन्दिर वरिपरि चाहिँ तपाईँ हामीले एकदम सफा राखौँ भन्ने हिसाबले यो हाम्रो संस्कृति पार्टी नगर समितिद्वारा आज यस क्षेत्र वरिपरि जति सक्दो हामीले फोहोर मैला टिपेर व्यवस्थित गर्ने र कहाँनिर राखेर डढाउने या जम्मा गरेर राख्ने भन्ने हाम्रो यो अभियान छ। तपाईँहरू पनि सहभागी भइदिनु हुनुको लागि पनि अनुरोध गर्दछौँ। र तपाईँ हाम्रो यो सहरमा अवस्थित पिण्डेश्वरी पवित्र क्षेत्रलाई सफा राखौँ भन्ने हाम्रो यो अभियानलाई तपाईँहरूले सहयोग गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। आउनुहोस्, तपाईँहरू आफ्नो घर अगाडि भएको वरपर फोहोर मैला छरपष्ट छरिएर छरपष्ट भएको फोहोर मैलालाई जम्मा गरेर हामीले ठिक ठाउँमा हामीले राखेर व्यवस्थित गरौँ भन्ने हाम्रो यो अभियानलाई तपाईँहरूले अनुरोध गर्दछौँ।
सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु, बिहानी नमस्कार गर्न चाहन्छु।
र तपाईँ हामीले नै यो एउटा पवित्र क्षेत्र धेरै टाढा टाढाबाट
यतिखेर म धरान 14 विजयपुरमा आइपुगेको छु, मतलब पिण्डेश्वरी मन्दिरमा, पिण्डेश्वरी धाम मन्दिरमा आइपुगेको छु। यहाँ सरसफाइ भइरहेको छ। माननीय हर्क साम्पाङको नेतृत्वमा सुरु भएको यो अभियान विभिन्न खालको साप्ताहिक कार्यक्रमहरू ल्याउने काममा निरन्तर चलिरहेको छ भने आजको यो बिहिबार बिहानको समयमा यो अभियन्ताहरू धेरै देखिँदैन आज, सायद आफ्नो कार्य व्यस्तताको कारणले पनि हुनसक्छ, धेरै देखिँदैन। तर पनि यसलाई एउटा सल्लाह सुझाव एउटा अभियान हो, तर पनि निरन्तर चलिरहेको छ। हामी देखिरहेका छौँ यहाँ फोहोर मैला टिपिराख्नु भएको छ सबैजना अभियन्ताहरू। सुनौ उहाँहरूको विचार। दाजु नमस्कार। हजुर नमस्कार।
नमस्कार।
कहाँदेखि आउनुभयो?
धरान 19।
19 नम्बरदेखि।
हजुर हजुर,
कति बेलादेखि यो काम गर्दै हुनुहुन्छ आज सफा?
हाम्रो 7 बजेदेखि सुरु भइरहेछ।
आज त त्यति मान्छे देखिँदैन नि, किन रहेछ?
मलाई लाग्छ यो मौसमको गडबडीले गर्दाखेरि हो। र रातभरि पानी आयो, बिहान पख पनि एकपटक पानी पऱ्यो, त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो सङ्ख्या कम भएको हो आज।
आज 10जना पनि छैन लगभग।
लगभग हामी छौँ होला 10जना लगभग वरिपरि छौँ।
अब के अभियान अलिकति यो हुँदै पातलिँदै गएको हो कि के हो यो?
त त्यसो होइन, हामीले सशक्त ढङ्गले सङ्गठित भएर सामूहिक रूपमा जुनसुकै कार्यक्रमहरू पनि गरिरहेका छौँ। त्यसमध्ये पनि अब यो सरसफाइ कार्यक्रममा हामी बृहत रूपमा सदा भेला हुन्थ्यौँ, तर आज चाहिँ यही मौसमकै कारणले हुनसक्छ मलाई लाग्छ।
ए हुन्छ हुन्छ हस् हस्।
बनाइसक्यौँ हामीले, ड्रम गर्दैछौँ त्यहाँनिर, धेरै बोरा बनाइसक्यौँ, एक बोरा मात्रै, धेरै बोरा भइसक्यो।
धेरै बोरा बनाउनु
पनि हाम्रो यो संसदीय पार्टीको अध्यक्षज्यूले राख्नुभएको यो अभियान त हो, हामी चालिरहेको छौँ।
अभियान चलिरहन्छ।
जतिसुकै होस्, हामी एकजनाले सक्छौँ, दुईजना सक्छौँ, तिनजनाले सक्छौँ, तर हामी गरि नै राख्छौँ। यो मौसमले पनि साथ दिएन होला, कतिपय उसलाई धरानको तल भएको मान्छेहरू यहाँ माथि आउन अलिकति समस्या छ होइन।
तल्लो बेल
हाम्रो धेरै दिदीबहिनीहरू हुनुहुन्छ, श्रमदाता दिदीबहिनीहरू, उहाँहरूको आफ्नो साधन छैन, त्यस कारण पनि अलिकति समस्या पर्न सक्छ।
17 19 6।
र अलिकति यो त्यो भानुचोकभन्दा अलिक टाढो भयो, त्यस कारण पनि हुनसक्छ। तर त्यस्तो हुँदैन, धरानै हो, तर यस्तो हुँदैन, किन गरौँ, कल्पना नगरौँ है, कल्पना नगरौँ।
तर धरान त धरानै हो नि है। ए हो। भनेपछि आज के कति चलिरहेको छ अभियानहरू? माननीय हर्क साम्पाङले सुरुवात गर्नुभयो धरानदेखि नै होइन?
होइन, यो तपाईँले जुन कुरो गर्नुभयो के कति चलिरहेछ भने हाम्रो सबै श्रमदानहरू चलिरहेछ, निरन्तर छ।
निरन्तर।
हाम्रो भोलि नो डग्स डे हो, त्यो हाम्रो हुन्छ बेलुकै भानुचोक होइन, भानुचोकमा हुँदैन होला भोलि सायद मेरो विचार नो डग्स डे।
बेलुका पनि छ भानुचोकमा आज बेलुका होइन?
ए आज बेलुका साफसफाइ, भोलि आज बेलुकामा हो।
एमके बाङदेलको नेतृत्वमा हुन्छ।
आज हामी 4 नम्बर वडा नम्बर 4 6 मा जान्छौँ, सायद मेरो विचार वडा नम्बर 6 मा जान्छौँ भरे। यो हाम्रो अहिलेको सुकुम्बासी समस्या को उसको लागि जान्छौँ हामी त्यहाँ नेपाल सरकार।
हो हो, नेपाल सरकारले भत्काउने क्रम जारी रहेको छ, त्यही भएर पनि होला होइन?
त्यसले गर्दा फेरि हामी त्यहाँ जान्छौँ, त्यहाँको हजुर त्यसैको विरुद्धमा हामी त्यहाँको जनतालाई जागरुक गराउँछौँ।
त्यसको विरुद्धमा होला।
हामी सकेसम्म हाम्रो अभियानलाई, हाम्रो पार्टी अध्यक्ष दिनुभएको जुन अभियान छ हामी छोड्दैनौँ। चाहे तपाईँलाई अघि भनिहालेँ मैले, हामी एकजना होस्, दुईजना होस्, तिनजना होस्, चारजना होस्, पाँचजना होस्, हामी निरन्तर रहन्छौँ र यो मर्न दिँदैनौँ, हामी
निरन्तर चलाइरहनुहुन्छ यो।
चलाइरहेको छौँ हामी।
तर आजको माहौल हेर्दाखेरि अलिक कमै देखिन्छ।
होइन, मैले अघि तपाईँलाई अघि नै मैले यसको उत्तर दिइसकेँ, किनभने आजको अलिकति त्यो धरानको भानुचोकभन्दा अलिक टाढा भइदियो।
हजुर। हजुर।
हाम्रो दिदीबहिनीहरूलाई अलिक मात्रै पानी आयो बिहान, अनि अलिकति समस्या भयो होला, आफ्नो साधन नभएपछि अलिकति समस्या हुन्छ।
हो।
त्यहाँ चाहिँ अब टेम्पो स्याम्पो आउँदा अलिक अब त्यो सस्तै पनि हुन्छ, यहाँको अब उकालोमा टेम्पोहरूले पनि अलिकति भाडा बढी लिने हुनाले त्यो हो, अलिकति त्यो भएको हो
तर जे जस्तो भए पनि यो अभियान दुई एकैजनाले भए पनि शिक्षाको रूपमा त हो होइन, बाँड्ने हो।
होइन। हजुर हजुर हजुर
हामीले सधैँभरि यहाँको स्थानीयहरूलाई शिक्षाको रूपमा हामीले बाँड्ने हो, तपाईँहरूले बाँड्ने हो, तर यो शिक्षा त लिनुपर्छ सबैले होइन?
हजुर हजुर। यहाँको हाम्रो जुन वडावासीहरूले त्यो लिनु पर्यो, टोलवासीहरूले लिनु पर्यो, हामी आएर जागरुक गराउने हो।
कहाँ कहाँको मान्छे आएर सधैँभरि टिपिराख्नु त सकिँदैन।
सघाइरहेछ होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मान्छेहरू आएर चाहिँ साफ गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ।
एक दिन गर्नुहुन्छ त्यो एउटा शिक्षा लिउँ होइन, शिक्षाको लागि हो।
हामीले शिक्षा लिउँ न हामीले। हेर्नु होला अब यहाँ पनि हुन त यहाँ मन्दिरको अब अहिले ऊ छ होइन, यहाँहरू आफन्तहरू पनि यहाँ नजिकको मान्छे पनि हुनुहुन्न होला, दोकान थापेर बस्नु होला, जे गरे पनि यस्तो उसमा चाहिँ आएर यसो हातमा हात साथमा साथ दिनुभयो भने चाहिँ राम्रो हो।
हुन्छ हुन्छ, हस् हस्, हजुर, हस् हस्।
हस् हस्, धन्यवाद। हस् हस् हस्।
निरन्तर रूपमा यसरी छ। यो एउटा शिक्षा हो, यो सयौँ हजारौँ भेला हुनुपर्छ भन्ने छैन, तर पनि यो शिक्षाको रूपमा लिनुपर्छ हामीले। पक्कै पनि नगरको नेतृत्वमा यो काम भइरहेको छ भने अहिले भर्खरै जानकारी गराउनु भयो, नगर उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले केही जानकारीहरू गराउनु भयो। र यो अभियान माननीय हर्क साम्पाङले सुरु गर्नुभएको यो अभियान निरन्तर रूपमा चलिरहेको छ भने निरन्तरताको लागि पनि आज रातभरि पानी पहिरो चढेको, पानी परेको हुनाले यो भयो। आज निकै कम देखिएको छ। दाजु नमस्कार,
हजुर नमस्कार नमस्कार।
आज अभियानमा तपाईँहरू अलिक कमै देखिनु भएको छ, कारण चाहिँ के रहेछ?
होइन, चाहिँ सङ्ख्यामा कम्ती छौँ तर हृदयले हामी धेरै छौँ।
शिक्षा हो होइन, शिक्षा बाँड्नुको लागि पनि आउनुभयो।
शिक्षा हो यो चाहिँ एकजनाबाट उत्पादन भएको थियो। हर्क साम्पाङ जो हाम्रो श्रमपिता हुनुहुन्छ, अहिले ठाउँ ठाउँ पनि हामीले चलाइराखेको छौँ। यो हाम्रो त एउटा त के हो भन्दाखेरि एउटा चाहिँ नि एउटा उदाहरणको काम हो। अब हाम्रो त अहिले नेपालभरि चलिरहेछ नि, अनि सङ्ख्याको हिसाबले चाहिँ अरू आउनु हुँदैछ।
हो हो।
अनि अर्को कुरा अलिकति मौसमको कारणले पनि हो, मौसमको कारणले पनि भइदियो।
अहिले यतिखेर निकै जल्दो बल्दो सामाजिक सञ्जालमा व्यावहारिक रूपमै जल्दो बल्दो सुकुम्बासी अव्यवस्थित होइन, योहरूलाई चाहिँ नेपाल सरकारले हटाउने काम जारी रहेको छ।
हजुर।
तर केही दिन भयो माननीय हर्क साम्पाङको विरोधको कारणले रोकिएको छ जस्तो पनि देखिन्छ कतै होइन। त यसको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
यो विषयमा, समसामयिक विषयमा प्रश्न गरिदिनु भयो, धन्यवाद छ। पहिलो त अब हाम्रो माननीय हर्क साम्पाङज्यूले यो कुनै पनि विकल्प बिना डोजर आतङ्क मचाएको चाहिँ मानवता भन्ने चिज चाहिँ बालेनमा रहेनछ भन्ने खालको उहाँले पहिला नै बताइसक्नु भएको छ। मानवताको कमी छ उहाँसँग, त्यस कारणले यो काम गर्नुभएको छ, तुरुन्तै रोक्नुपर्छ भनेर भनेको थियो। सदनमा बोलिराख्नु भएको छ, हामी रोडमा बोलिरहेको छौँ, हाम्रो चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ। र अहिले तपाईँको के हो भन्दाखेरि श्रम संस्कृति पार्टीले देशभरिको यो चाहिँ सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको यो आन्दोलनलाई चाहिँ जिम्मा लिने घोषणा गरेको छ। तत्पश्चात चाहिँ अहिले बालेन सरकारले डोजरलाई चाहिँ बन्द गरेको छ। उहाँ डराउनु भएको छ, हामीले हेरिसक्यौँ, उहाँलाई हामीले राजीनामा मागेको छौँ। अब आगो चारैतिर बल्न सुरु हुन्छ, हेर्नुहोस्, बल्दै पनि छ हेर्नुहोस्। र संसदीय पार्टीले जिम्मा लिइसकेको छ अव्यवस्थित बसोबास, किनभने गरिबको पनि हो नि त यो देश। त्यस कारणले अहिले उहाँहरू ब्याक सर्नु भएको छ, यो देखिरहेको अवस्था हो। अब पहिलो
अब श्रम संस्कृति पार्टीले त विरोध मात्रै गरिरहेछ, नभत्का मात्रै भनिरहेछ होइन। अब यसलाई व्यवस्थित पनि त गर्नु पर्यो होला होइन, अव्यवस्थित मान्छेहरूलाई व्यवस्थित गर्नुपर्ने होला।
अब बुद्धि नपुगेर जतिलाई भत्काइहाले तिनीहरूको व्यवस्थापन साह्रै राम्रो तरिकाले गर्नुपर्छ। गाँस बास कपास र स्कुलको स्वास्थ्यको होइन, शिक्षाको त्यो अब गरिदिनु होला।
शिक्षा स्वास्थ्य।
त्यो जेलखाना जस्तो एउटा प्लास्टिकको कोप्रामा नराख्ने होला, त्यसरी मान्छे बस्दैन त, कुखुरा पाले जस्तो मान्छे त स्वतन्त्र फ्रिडम हावामा बाँच्न चाहन्छन्, त्यो व्यवस्था पहिला गरिदिनुहोस्। अर्को कुरा चाहिँ श्रमशक्ति पार्टीले भनेको चाहिँ के हो भन्दाखेरि 2021 सालमा भूमि सन्दर्भमा, भूमिको सन्दर्भमा, यो चाहिँ नि बसोबासको सन्दर्भमा हक अधिकार दिलाइदिएको छ 2021को धाराले। अब 2072को 38 र 40ले पनि हामी चाहिँ मानव हौँ, पहिलो अधिकार मानव मान्छे बस्न पाउनुपर्छ भन्ने निर्धारित गरिदिनु भएको छ। त्यो अन्तर्गत पहिला सबैलाई व्यवस्थापन गर्ने, ठाडो उल्लङ्घन गर्नुभयो तपाईँ आफै जेल जानुपर्ने हो। खासमा हामीबाट त लगिसक्थ्यो होला, ठाडो उल्लङ्घन हो नि त। 38 र 40को धारालाई चाहिँ उहाँले त ठाडो उल्लङ्घन गर्छ, त्यहाँ त मानव हो, मान्छे हो, यो धरतीमा बस्नलाई पहिलो अधिकार भनेर चाहिँ त्यहाँ लेखिदिएको छ नि त, निर्धारित गरिदिएको छ। सो अनि त्यो अध्यादेशको नाम लिएर तपाईँले त जे पाइ गर्नु पाउनुहुन्छ। त्यसो त फागुन 21को चाहिँ तपाईँको चुनाव के को लागि हो? तपाईँ अध्यादेश गरिराख्ने हो भने जब जनता छैन के को लागि भूमि चाहियो? जनताको लागि भूमि हो नि। भूमि जनता सरकार त एउटै नङ्ग्रो मासु होइन र भने। त्यस कारणले नचाहिँदो खालको चाहिँ निर्णय चाहिँ नि गर्नु भएन। अहिले तपाईँहरू अलिकति ब्याक सर्नु भएको अनुभव भइरहेछ, दिमाग खोजेर राम्रो तरिकाले गर्नु होला। र हाम्रो श्रमशक्ति पार्टीले भन्नु खोजेको कुरा चाहिँ के हो भने अव्यवस्थितहरूलाई चाहिँ जो अव्यवस्थित बसोबास गरेको छ, जस्तो खोलाको ढिलमा बर्खा आएपछि ज्यान जोखिममा त होइन मरिरहेछन्, यस्ताहरूलाई चाहिँ सही ठाउँमा होइन उहाँलाई चाहिँ स्थानान्तरण गर्ने, सही ठाउँमा स्थानान्तरण गरेर उसलाई अब उसको जग्गा जति छ होइन, 7 धुर 8 धुर
स्थानान्तरण गर्दाखेरि पनि कहाँ गर्ने भन्ने कुराहरू नि त फेरि होइन,
जग्गा थुप्रो छ नि, छ थुप्रो जग्गाहरू, जति पनि छ जग्गाहरू
हरेक सहरमा होला अव्यवस्थित मान्छेहरूको।
सबै होइन। सहरको बिचमा झुप्रा झुप्रा बनाउँदै दिनु भनेको होइन कि, जहाँ बाढीले नछुने ठाउँमा हरेक कुराबाट चाहिँ सुरक्षित हुने जग्गामा उहाँहरूको जग्गा अनुसारको 5 धुर 10 धुर दिएर उनीहरूको नाममा धनी पूर्जासहित घर बनाएर दिने, बिल्डिङ नदिनुहोस्, फलाम र टिनको बनाएर दिनुहोस्, त्यो हाम्रो संसदीय पार्टीको। र जति पनि चाहिँ तपाईँको के हो त भन्दाखेरि सुकुम्बासीहरू छन्, उहाँहरूलाई ठाउँ ठाउँमा नै सरकारी रेटमा जग्गा दिने, त्यहाँनिर नै धनी पूर्जा वितरण गर्ने, उसलाई वर्षमा ट्याक्स लिने, त्यसरी चाहिँ तपाईँ आर्थिक तन्त्र पनि बढेर जान्छ।
भनेपछि तपाईँको भनाइमा अब अव्यवस्थित मान्छेहरूलाई पनि धनी पूर्जा दिनु पर्यो होइन, बसोबासको लागि पनि व्यवस्था गरिदिनु पर्यो।
पर्यो, गरिदिनु पर्यो। र उनीहरूले काजेको 10 धुर 5 धुर कति 7 धुर 15 धुर कति छ उनीहरूको नाममा धनी पूर्जा दिनु पर्यो, अनि राज्यले ट्याक्सको उठाउने होइन। अब त्यो छ, त्यसो गर्ने हो भन्ने हो। र गरिबहरूलाई बाँच्न दिनु पर्यो, यो हाम्रो माग थियो विशेष त।
हुन्छ हुन्छ दाजु, हस् हस्।
हस्, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद सम्पूर्ण आज हाम्रो यो सफावार अभियानमा हामीलाई साथ दिइरहनुहुने सम्पूर्ण नगरबाट आउनुभएका पदाधिकारीज्यूहरू र हाम्रा पत्रकार साथीहरूलाई म दिनेश बान्तको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। विशेष गरी हामी हाम्रो सफावार किन गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा हामीले थुप्रै समय यहाँहरूलाई बनाइसकेका छौँ, भनिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो यो सन्देशमूलक अभियानलाई सफल बनाउनका लागि आम नगरवासीको ठुलो सहयोग हामीले आशा राखेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँ हाम्रो माझमा धेरै वर्ष, 4 वर्ष प्लस भइसक्यो हाम्रो अभियन्ताजी हुनुहुन्छ हाम्रो बाङदेल सर, उहाँले भानुचोक सरसफाइ जहिले पनि गर्नुहुन्छ। तपाईँले उहाँको अनुहार देखाइरहनु र मैले बाङदेलजीको बारेमा थुप्रो कुराहरू गरिराख्नु पर्दैन, किनकि उहाँले हामीले एउटा मेयर हर्क साम्पाङको निवर्तमान मेयर हर्क साम्पाङ, अहिलेको माननीय हर्क साम्पाङज्यूको अभियानलाई उहाँले मर्न नदिकन जीवन्त आफ्नो समय, अमूल्य समयलाई लिएर अगाडि बढिरहनु भएको छ। आशा छ अब आउने दिनमा यो हाम्रो अभियान कहिले पनि मर्ने छैन, कहिले पनि डगमगाउने छैन भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि तमाम सबैजना अभियन्ता साथीहरूलाई, पत्रकार साथीहरू लगायत नगरका विभिन्न सङ्घ संस्थाबाट हामीलाई सहयोग गर्ने साथीहरू, हामी सबैको साझा सरसफाइ अभियान हो यो। लाग्छ साथीहरूलाई, पुरानो साथीहरूलाई, कसै कसै दलका साथीहरू लाग्छ यो श्रम संस्कृति पार्टीको कार्यक्रम हो, यसमा असहज गर्नुपर्छ, हामी जानु हुँदैन भन्ने लाग्छ। तर यो कुराहरू तपाईँहरू हृदयबाट निकाल्नुहोला। यो धरान तपाईँ हामी सबै नगरवासीको भएको कारणले गर्दाखेरि यो धरानलाई सफा गर्ने, सुन्दर राख्ने हामी सबै एक नागरिकको भूमिका रहन्छ र हामी जिम्मेवारी पनि हो। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्ण नगरवासीलाई धेरै धेरै धन्यवाद छ। र आज आउनुहुने अभियन्ता साथीहरू, श्रमदाताज्यूहरू, नआउने श्रमदाताज्यूहरू, अभियन्ताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले दिनुभएको सहयोग साथको हामीले मूल्याङ्कन गरिरहेका छौँ। हाम्रो चाहिँ पार्टी अध्यक्षज्यूले त्यसका मूल्याङ्कनहरू भित्री रूपमा बसेर गरिरहनु भएको छ र हामीले धेरै कुरा बोल्नुमा भन्दा हामी गर्नुमा विश्वास गर्ने यो श्रम संस्कृति पार्टी रहेको कारणले गर्दाखेरि यहाँ तपाईँ कोही आउनु हुँदैछ भने, कोही कसैको आगमन हाम्रो दलमा छ भने यहाँ चाहिँ पाउँछु भनेर आउने होइन, यहाँ चाहिँ दिन्छु भनेर आउनुपर्छ। यहाँहरूलाई मेरो विनम्र अनुरोध छ। हामीले विभिन्न पूर्व कालखण्डमा हामीले थुप्रै कुराहरू देखिसकेका छौँ, हेरिसकेका छौँ। त्यसको मूल्याङ्कन मैले होइन, हाम्रो पार्टी अध्यक्षले र तमाम नगरवासीले राख्नेछन् भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूको सम्पूर्णको सहयोग साथ हामी पक्कै नै सम्झिनेछौँ, यो धरानले सम्झिनेछ। त्यस कारणले तपाईँहरूको आज हाम्रो यो सुकुम्बासी भन्ने शब्द अलिकति आइहाल्यो, यो अव्यवस्थित बसोबासमा रहनुभएका हाम्रा आम नगरवासीहरू आज चाहिँ हाम्रो कार्यक्रम ठिक 3 बजे धरान 6 पानमारामा विशाल चोक भन्नेमा छ। यहाँ सम्पूर्ण नगरका सुकुम्बासीहरू, अव्यवस्थित साथीहरूको जुन बृहत उपस्थिति रहोस् र उहाँहरूलाई म यही मिडिया मार्फत चुला निम्तो भन्न चाहन्छु। त्यो दुःख तपाईँ हामी सबैको, आम धरानीको, यो धरानमा बस्ने सुकुम्बासीहरू हामी सबैको, हामी सबैले उहाँहरूलाई साथ दिनुपर्छ अहिले। तर हाम्रो साथीहरू कहीँ कतै अल्झेको हो कि नै श्रम संस्कृतिले उठाएको कुराहरू हो भनेर त्यहाँ हामी सहभागी हुनु हुँदैन भन्ने हो कि, म साथीहरूलाई यो प्रश्न गर्न चाहन्छु। तपाईँले आए पनि, तपाईँ यो सरकारमा पुगे पनि, यो सरकारमा तपाईँको भएपछि ती सुकुम्बासी पनि तपाईँको हो। त्यस कारणले गर्दा यहाँहरू कहीँ कतै नडगमगाई अघि बढेर हामीलाई सहयोग गर्नुहोला। हामी तपाईँले गरेको राम्रो काम धरानका हितका कुराहरूमा श्रम संस्कृति पार्टी जहिले पनि तपाईँहरूको साथमा छ भन्ने कुराहरू सोच्नुहोला। त्यस कारणले गर्दाखेरि अब आयो भोलि हाम्रो शुक्रबार सुकुम्बासीहरूको अव्यवस्थित जनताहरूको हितमा हाम्रो भोलि नगरमा श्रम संस्कृति पार्टीले बृहत आन्दोलन त भन्नु हुँदैन, शान्तिपूर्वक हाम्रो आन्दोलन र्याली भानुचोकमा हाम्रो हुनेछ दिउँसोको ठिक 1 बजे। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण नगरवासीका विभिन्न वडाका साथीहरू समयमा उपस्थिति भइदिनु होला। तपाईँहरूको सहयोग, तपाईँहरूको साथ त्यो मेरो लागि होइन, मेरो पार्टीको लागि होइन, हामी सबैको लागि भएको कारणले तपाईँ हामी दलका साथीहरूलाई मेरो विनम्र अनुरोध छ। दलमा अगुवाई गर्ने साथीहरूसँग मेरो संवाद भइरहेको छ, उहाँहरूलाई पनि बृहत मेरो अनुरोध छ। हामीले भोलि यो हाम्रो सुकुम्बासीको बृहत र्यालीमा हामी सबैले सहयोग गरेर हामी अगाडि बढ्नुपर्छ। अब हामी विगतमा विभिन्न कुराहरूमा विभाजन भएर गयौँ, तर अब हामी यो धरानमा हामी सबैको धरान भएको कारणले गर्दाखेरि हामी सबै एउटा सूत्रमा बाँधिएर अगाडि बढ्नुपर्छ। यहाँ आम नगरवासी दलका साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी पर्सि शनिबार हाम्रो दैनिक हुने हाम्रो श्रमदान चिन्दे डाँडा जाने हाम्रो सुम्निमा पारोहङको प्रतिष्ठा निर्माण ठाउँमा जानको लागि हामीले तल झोलुङ्गे पुलको परिदेखि हामीले बाटो बनाउँदै जान्छौँ। किनकि त्यो बाटो हामीले किन आवश्यक सोच्यौँ, हामी माननीयज्यूसँग कुरा भइसकेको छ। आइतबार हाम्रो सुम्निमा पारोहङको तपाईँ हाम्रो सबैको त्यो सबैको चाहिँ यो चाड भएको कारणले तपाईँ हामी सबैले त्यहाँ माथि चाहिँ हाम्रो साकेला मनाउने भएको कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण नगरवासीहरूलाई मेरो चुला निम्तो छ। साकेलामा पनि तपाईँहरू आएर भव्य सभ्य हाम्रो कार्यक्रम सफल बनाइदिनु होला। तपाईँहरूले त्यो बाटो शनिबार हामीले क्लियर गर्छौँ। सम्पूर्ण श्रमदाताहरूलाई तपाईँहरू आफ्नो हातमा औजार लिएर हामी अगाडि बढ्नुपर्छ। हामीले श्रम बेगर यो देशमा परिवर्तन पक्कै छैन भन्ने हाम्रो निर्णयको साथमा तपाईँ सम्पूर्ण नगरवासीलाई मेरो विनम्र अनुरोध छ, चुला निम्तो छ। शनिबारको लागि मैले भन्नुपर्ने कुराहरू मैले करिब करिब भनिसकेको छु। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्ण नगरवासीलाई मेरो हामी सबैको धरान भएको कारणले गर्दा हामी सबै मिल्नुको विकल्प नरहेको यहाँलाई जानकारी गराउँदै आजको हाम्रो सफाबारको अभियान तपाईँ सम्पूर्णलाई आउने श्रमदाता।